Hello everyone, welcome back to my YouTube channel. आजको यो भिडियो चाहिँ फाइनल खेलको भिडियो म गर्न गइराखेको छु। चङटङ फ्रेन्ड्स क्लब सल्लाबारीको खेल मैदानमा भइरहेको खेलको आजको यो अन्तिम खेल यानि कि फाइनल खेल नेपाल तामाङ 9 बनाम पुलबजार एफसी माझ यो भिडन्त हुन गइराखेको छ। नेपाल तामाङ 9का खेलाडीहरू सेमिफाइनलमा बिजनबारीको विरुद्धमा विजय हासिल गर्दै फाइनल खेलसम्म आउन सक्षम बनेका छ भनेदेखिलाई पुलबजार एफसीका खेलाडीहरू मुर्बिदाङ जयदीप एफसीका विरुद्धमा विजय हासिल गर्दै यस फाइनल खेलसम्म आउनमा सक्षम बनेका छन्।
धन्यवाद।
दर्शकवृन्द, आजको यस फाइनल खेल सुरु भइसकेको छ। रेड जर्सीमा रहेका खेलाडीहरू पुलबजारका खेलाडीहरू छ भनेदेखिलाई ब्लू जर्सीमा रहेका खेलाडीहरू नेपाल तामाङ 9का खेलाडीहरू छन् र यो अन्तिम अनि फाइनल खेल र यसै खेल मार्फत आजको च्याम्पियन्स अब केही क्षणमा नै थाहा लाग्नेछन्। नेपालको पक्षमा बल, जर्सी नम्बर 14 बल अघि बढाइरहेका छन् नेपालको पक्षबाट। यो पास, यो लामो क्रस गरिदिएका छन्, यो मौका हुन सक्छ नेपालको निम्ति, तर यो सुन्दर बचाउ गोलकिपरद्वारा। आजको यस खेल एकदमै रोमाञ्चक हुनेवाला छ, किनभनेदेखिलाई यो अन्तिम फाइनल खेल। नेपालको पक्षमा बल, जर्सी नम्बर 5 पास गरिदिएका छन् आफ्नो साथीलाई। यो मौका हुन सक्छ पुलबजार एफसीको निम्ति। नेपालको खेलाडी जर्सी नम्बर 23 यो पास गरिदिएका छन्। नेपालको पक्षमा बल, बल अघि बढाइरहेका छन् र सुन्दर पास गर्न चाहेका छन्। यो मौका हुन सक्छ र मौकालाई गुमाएका छन् नेपालका खेलाडीहरू। नेपालको निम्ति बल र मौका, तर यो रेफ्रीद्वारा अफसाइड। अहिलेसम्म कुनै स्कोर गर्न सकेका छैनन् दुवै पक्ष, 0को विरुद्धमा 0। यो सुन्दर प्रयास पुलबजार एफसीको पक्षबाट थियो, तर अति नै असल गोलकिपर सहजै क्याच गरेका छन्। नेपालको निम्ति मौका, यो मौका हुन सक्छ नेपालको निम्ति। बल अघि बढाउने प्रयास, यो फल्ट। पुलबजारको निम्ति मौका, यो सुन्दर प्रयास थियो, तर यो गोलपोस्टदेखि बाहिर। पुलबजारको पक्षमा कर्नर, यो सुन्दर हेड गरेका छन् र यो गोलपोस्टदेखि बाहिर, गोल हुन सकेन। पुलबजार एफसीको निम्ति मौका थियो। नेपालको पक्षमा बल, डिफेन्डरद्वारा बल क्लियर गरेका छन् पुलबजारका खेलाडी। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, ब्लू जर्सीमा रहेका खेलाडीहरू नेपाल तामाङ 9का खेलाडीहरू छ भनेदेखिलाई रेड जर्सीमा रहेका खेलाडीहरू पुलबजार एफसीका खेलाडीहरू छन् र दुवै पक्षबाट अहिलेसम्म कुनै स्कोर गरेका छैनन्। नेपालको पक्षमा बल, डिफेन्डरद्वारा क्लियर। बारम्बार दुवै पक्षबाट गोल गर्नको निम्ति प्रयास गरिरहेका छन्। पुलबजारको निम्ति यो मौका हुन सक्छ, यो पास गरिदिएका छन्, तर यो अफसाइड। सुन्दर पास गर्न चाहेका थिए, यो फल्ट चलाइरहेका छन् पुलबजारको पक्षबाट। चङटङ फ्रेन्ड्स क्लबद्वारा आयोजित यस खुल्ला लात्ते भकुन्डो प्रतियोगिताको फाइनल खेल। नेपालको पक्षमा बल र मौका हुन सक्छ नेपालको निम्ति। जर्सी नम्बर 10 द्वारा यो सट र सटलाई गोलकिपरद्वारा सेभ गरेका छन् र यो सिधै गोल गरेका छन्।
गोलकिपरद्वारा सेभ गरेको बललाई डाइरेक्ट गोलमा सक्षम गरेका छन् जर्सी नम्बर 17 नेपालका खेलाडी।
नेपालको तर्फबाट यो पहिलो गोल।
यस फाइनल खेलको पहिलो गोल गर्न सक्षम जर्सी नम्बर 17 नेपाल तामाङ 9का खेलाडी। जर्सी नम्बर 10 द्वारा सर्ट हानेका बललाई गोलकिपरद्वारा सेभ गरेका थिए, त्यही बललाई डाइरेक्ट गोलमा परिणत गरेका छन् जर्सी नम्बर 17। यो सुन्दर प्रयास पुलबजार एफसीको पक्षबाट, गोलकिपरद्वारा सेभ गरेका छन्। यस खेललाई बचाउनको निम्ति पुलबजार एफसीका खेलाडीहरूलाई एक गोल गर्न अति जरुरी, जसको निमित्त प्रयास गरिरहेका छन्। फेरि पनि मौका पुलबजारको निम्ति, बल अघि ल्याइरहेका छन् पुलबजार एफसीका खेलाडीहरू। यो पास गरिदिएका छन्, यो मौका हुन सक्छ र यस बललाई रिसिभ गर्न सकेनन्। अहिलेसम्मको स्कोर पुलबजार एफसी 0 छ भनेदेखिलाई 0को विरुद्धमा एक गोल गरेर तामाङ 9 नेपालका खेलाडीहरू अघि रहेका छन्। यो मौका हुन सक्छ पुलबजारको निम्ति, गोलकिपरद्वारा बचाएका छन्।
थापाज्यूलाई पनि हामी आयोजक समितिको तर्फबाट छदाने ब्याज प्रदान गर्दछौँ।
नेपालको पक्षमा बल, मौका नेपालको निम्ति, बल अघि बढाइरहेका छन्। अहिले पनि बल पुलबजारको पक्षमा। यो सुन्दर मौका, यो सुन्दर मौका हुन सक्छ पुलबजारको निम्ति, यो खेललाई बराबरी गर्नको निम्ति मौका नै छ पुलबजारको निम्ति। डिफेन्डरद्वारा बल क्लियर गरेका छन् नेपालका खेलाडीहरू। यो सुन्दर मौकाको फाइदा उठाउन सकेनन् पुलबजार एफसीका खेलाडीहरू। दर्शकबिन, यस भिडियोलाई लाइक गरेर तपाईँहरूले मलाई सपोर्ट गर्न सक्नुहुनेछ। यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखिलाई मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा भएको बेल आइकनलाई क्लिक गर्नुहोस्।
यसर्थ दया गरी तपाईँले उक्त गाडीलाई हटाइदिने हामी अनुरोध गर्दछौँ।
यस्तै अन्य अन्य खेलका भिडियोहरू यस युट्युब च्यानल मार्फत अपलोड गरिनेछ। नेपालको पक्षमा बल, यो मौका थियो तर यो मौका गुमाएका छन् नेपालका खेलाडीहरूले। नेपालको पक्षबाट फेरि पनि मौका, पास गर्न चाहेका थिए तर डिफेन्डरद्वारा बललाई क्लियर गरेका छन्। नेपालको पक्षबाट बल अघि बढाइरहेका छन्। जर्सी नम्बर 14 को खुट्टामा बल पास गरिदिएका छन् आफ्नो साथीलाई। बललाई बिस्तारै अघि बढाइरहेका छन् नेपालका खेलाडीहरू, पास गरिदिएका छन्। यो मौका नेपालको निम्ति, क्रस गर्न चाहेका छन् नेपालका खेलाडीहरू तर यो बललाई रिसिभ गर्न सकेनन्। नेपाल तामाङ 9का गोलकिपर केही कारणवश एक्सचेन्ज भइसकेका छन्। भर्खरै मात्र नयाँ गोलकिपर नेपालको पक्षमा आइसकेका छन्। तामाङ 9का खेलाडीहरू बल अघि बढिरहेका छन्। यो मौका नेपालको निम्ति, यो क्रस गर्न चाहेको थिए, सुन्दर क्रस नेपालको पक्षमा। जर्सी नम्बर 23 को खुट्टामा बल पास गरिदिएका छन् आफ्नो साथीलाई र मौका हुन सक्छ तर डिफेन्डरद्वारा ब्लक। नेपालकै पक्षमा बल, जर्सी नम्बर 14 पास गरिदिएका छन् आफ्नो साथीलाई।
र पहिलो हाफको एक्स्ट्रा टाइम सुरु भइसकेको छ, 5 मिनट।
बिस्तारै अघि बढाइरहेका छन् बललाई नेपालका खेलाडीहरू तर डिफेन्डरद्वारा ब्लक गरिदिएका छन्। यस खेललाई बराबरी गर्न भनेदेखिलाई पुलबजार एफसीका खेलाडीहरूलाई एक गोल गर्न जरुरी छ। नेपालको पक्षमा यो फल्ट मिलेको छ र यो फ्री किक नेपालको पक्षबाट। नेपालको पक्षमा बल अघि बढाइरहेका छन्।
हेर त्यहाँबाट नहिर्काएर
सुन्दर पास गर्न चाहेका छन् नेपालका खेलाडी, डिफेन्डरद्वारा क्लियर गरेका छन् पुलबजार एफसीका खेलाडीहरू। पुलबजारको पक्षमा बल र सुन्दर पास गरिदिएका छन्। यो मौका हुन सक्छ, यो गोल हुन सक्छ। यो सुन्दर मौका थियो पुलबजारको निम्ति तर यसलाई गोल गर्न सकेनन् पुलबजारका खेलाडीहरू। एकदमै सुन्दर मौका थियो गोल गर्नको निम्ति अनि यो सुन्दर प्रयास थियो तर गोल पोस्टदेखि केही माथि।
नेपाल खेल्यो।
यदि यो गोल भइदिएको भएदेखिलाई यो खेल बराबरी हुने थियो। यस खेलको हाफ टाइम हुने लागेको छ र अहिलेसम्मको स्कोर नेपाल तामाङ 9 एक गोलले अघि छ भनेदेखिलाई पुलबजार एफसी 0मा नै रहेका छन्। पुलबजारको पक्षमा बल र पास गरिदिएका छन् पुलबजारका खेलाडी। मौका हुन सक्छ फेरि पनि बल पुलबजारको पक्षमा। यो सुन्दर क्रस गर्न चाहेको थिए र कर्नर मौका छ पुलबजारको निम्ति तर डिफेन्डरद्वारा बल क्लियर गरिसकेका छन् नेपाल तामाङ 9का खेलाडीहरू। नेपालको पक्षमा मौका, जर्सी नम्बर 10, यो सुन्दर प्रयास र गोल हुन सक्छ। यो गोललाई बचाएका छन् गोलकिपरद्वारा। सुन्दर मौका थियो नेपालको निम्ति।
खेल्दैन हेर।
नेपालको पक्षबाट जबरजस्त प्रयास थियो तर गोल हुन सकेन। फेरि पनि बल नेपालकै पक्षमा, मौका छ जर्सी नम्बर 14, यो सर्ट थियो तर गोल पोस्टदेखि धेरै बाहिर, गोल हुन सकेनन्। दर्शकवृन्द, यो दोस्रो हाफको खेल फेरि पनि पूर्ण रूपमा सञ्चालन भइसकेको छ। अहिलेसम्मको स्कोर 0को विरुद्धमा 1 गोल गरेर तामाङ 9 नेपालका खेलाडीहरू अघि रहेका छन्। यस खेललाई बराबरी गर्नको निम्ति बारम्बार प्रयास गरिरहेका छन् पुलबजार एफसीका खेलाडीहरू।
खेलामा मजा छैन।
नेपालको पक्षमा बल, मौका हुन सक्छ नेपालको निम्ति। यो सुन्दर क्रस गरिदिएका छन् तर डिफेन्डरद्वारा बललाई क्लियर गर्ने प्रयास, गोल गर्न सकेनन् नेपालका खेलाडीहरू। नेपालको पक्षबाट बल अघि बढाइरहेका छन्, डिफेन्डरद्वारा बललाई क्लियर पुलबजार एफसीका खेलाडी।
Handball, handball, handball.
नेपालको पक्षबाट यो पास गरिदिएका छन् र मौका, यो सुन्दर क्रस गरिदिएका छन् तर यस बललाई रिसिभ गर्न सकेनन्। दुवै पक्षबाट बारम्बार प्रयास गोल गर्नको निम्ति। चङटोङ फ्रेन्ड्स क्लबद्वारा आयोजित यस फुटबल टुर्नामेन्टको अन्तिम फाइनल खेल नेपाल तामाङ 9 बनाम पुलबजार एफसीका माझ भिडन्त भइरहेछ। नेपालको पक्षबाट यो प्रयास थियो गोलपोस्टदेखि माथि। दर्शकवृन्द, यदि यस खेल तपाईँलाई मन परिरहेको छ भनेदेखिलाई यस भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। साथै यस खेल हेरेर तपाईँले यस खेलमा कमेन्ट गर्न सक्नुहुनेछ। नेपालको पक्षमा बल, जर्सी नम्बर 4 बल अघि बढिरहेका छन्, यो पास गरिदिएका छन् साथीलाई, यो मौका नेपालको निम्ति तर गोल गर्न सकेनन् नेपालका खेलाडीहरू। नेपालको पक्षबाट यो पास गरिदिएका छन्, यो मौका थियो तर यो मौकालाई गुमाएका छन्। कर्नर किक नेपालको पक्षमा, यो सुन्दर हेड गरेका थिए गोल गर्नको निम्ति तर गोलकिपरद्वारा क्याच गरेका छन्, गोल गर्न सकेनन् नेपालका खेलाडीहरू। अहिलेसम्मको स्कोर 0को विरुद्धमा 1ले अघि रहेका छन् नेपालका खेलाडीहरू। पुलबजारलाई एक गोल गर्न अति जरुरी, यो खेललाई बचाउनको निम्ति अघि बढाइरहेका छन्। पुलबजारका पक्षबाट बललाई मौका पुलबजारको निम्ति, यो सुन्दर क्रस गरिदिएका छन्, यो मौका थियो तर यो मौकालाई गुमाइसकेका छन् पुलबजारका खेलाडीहरू। डिफेन्डरद्वारा बल क्लियर गरिसकेका छन् नेपाल तामाङ 9का खेलाडी। नेपालको पक्षमा बल पास गरिदिएका छन् आफ्नो साथीलाई, बल अघि बढाइरहेका छन्। पुलबजारको पक्षमा बल पास गरिदिएका छन्, डिफेन्डरद्वारा बल क्लियर तामाङ 9का खेलाडी। यो अन्तिम फाइनल खेल एकदमै रोमाञ्चक बन्दै गइरहेको छ।
यो ड्रोनले काटेको थियो, हाल्दै यो मान्छेले त।
फ्री किक तामाङ 9को पक्षमा, यो सुन्दर सर्ट, सुन्दर सर्ट थियो तर यो गोलकिपरद्वारा सेभ गरेका छन्। एकदमै सुन्दर फ्री किक मारेका थिए तर सेभ गरेका छन् गोलकिपरद्वारा। पुलबजार एफसीका खेलाडी जर्सी नम्बर 11 बल अघि बढाइरहेका छन् तर यहाँ नेपालका खेलाडीद्वारा डिफेन्ड गरेका छन्। नेपालको पक्षमा मौका, जर्सी नम्बर 4, यो सुन्दर सर्ट, यो सुन्दर सर्ट थियो, गोल पोस्टदेखि केही मात्र माथि। एकदमै सुन्दर मौका फेरि पनि नेपालको पक्षबाट यो सर्ट डिफेन्डरद्वारा ब्लक गरेका छन्। यस खेलको अन्त अन्त आइसकेको छ। अहिलेसम्म पुलबजारले एक गोल गर्न सकेका छैनन्। अहिलेसम्म एक गोलले पछाडि राखेका छन् पुलबजारका खेलाडीहरू। नेपालको पक्षमा मौका पुलबजारको निम्ति, यो सुन्दर मौका हुन सक्छ तर यो मौकाको फाइदा उठाउन सकेनन् पुलबजार एफसीका खेलाडीहरू। फेरि पनि मौका पुलबजारको निम्ति, बल अघि बढाइरहेका छन्। यो अन्तिम क्षणमा यो अन्तिम मौका हुन सक्छ पुलबजारको निम्ति, यो सुन्दर सर्ट तर यो सर्ट एकदमै बाहिर, गोल गर्न सकेनन् पुलबजारका खेलाडीहरू।
अहिलेसम्मको स्कोर पुलबजार एफसी 0 छ भनेदेखिलाई 0को विरुद्धमा 1 गोल गरेर तामाङ नाइन नेपालका खेलाडीहरू अघि रहेका छन्। यस खेललाई बराबरी गर्नको निम्ति पुलबजारका खेलाडीहरूलाई एक गोल गर्न अति जरुरी। बारम्बार प्रयास गरि नै रहेका छन्, तैपनि गोल हुन सकेको छैन। नेपाल तामाङ नाइनका खेलाडीहरूलाई फ्री किक मिलेको छ। यो सुन्दर सट, यो सुन्दर फ्री किक हानेका थिए तर गोलकिपरद्वारा सेभ गरेका छन्, गोल हुन सकेनन्। कर्नर र फेरि पनि यो सुन्दर हेड, कर्नर हानेको बललाई सुन्दर हेड गरेर गोल गर्न चाहेका थिए तर गोलकिपरद्वारा बचाएका छन्। सुन्दर गोलकिपर पुलबजार एफसीका। फेरि पनि मौका नेपालको पक्षमा, यो मौका नै छ नेपालको निम्ति तर डिफेन्डरद्वारा बल क्लियर गरिसकेका छन् पुलबजार एफसीका खेलाडीहरू। यो मौका हुन सक्छ पुलबजारको निम्ति, फेरि पनि मौका तर नेपालको पक्षबाट क्लियर गरेका छन् बल। पुलबजार एफसीका खेलाडीहरूलाई एक गोल गर्न अति जरुरी यो खेललाई बचाउनको निम्ति र उल्टाउन सक्छ यो सुन्दर प्रयास। नेपालको पक्षबाट यो प्रयास थियो तर गोल गर्न सकेनन्। दर्शकवृन्द, यो खेल अन्तिम अन्तिम क्षणमा अझै रोमाञ्चक बन्दै गइरहेको छ। एक गोलले पछाडिएका छन् पुलबजारका खेलाडी। पुलबजार एफसीका खेलाडी इन्जुर्ड भइसकेका छन्। पुलबजारका खेलाडीहरूमा फेरबदल इन्जुर्ड भएका कारण पुलबजारलाई एक गोल गर्न अति जरुरी, जसको निमित्त प्रयास गर्न पर्नेछ पुलबजारलाई। नेपालको पक्षबाट यो सुन्दर क्रस गरेका छन्, यो मौका हुन सक्छ नेपालको निम्ति, तर डिफेन्डरद्वारा बल क्लियर। फेरि पनि मौका नेपालको निम्ति र क्रस गरिदिएका छन्, यो सुन्दर मौका हुन सक्छ, यो प्रयास, यो सुन्दर मौका थियो तर गोल गर्न सकेन नेपालका खेलाडीहरू। फेरि पनि मौका नेपालको निम्ति, बल अघि बढाइरहेका छन् नेपालका खेलाडीहरू। जर्सी नम्बर 14 एकदमै सुन्दर ड्रिब्लिङ गर्दै यो पास गरिदिएका छन् साथीले, यो मौका थियो, सुन्दर मौकालाई गुमाएका छन् नेपालका खेलाडीहरू। खेलको अन्तमा यो एकदमै सुन्दर मौका नेपालको निम्ति, फेरि पनि यो मौका सुन्दर सट, र सुन्दर सट थियो तर गोल पोस्टदेखि माथि यो मौका थियो नेपालको निम्ति तर यो गोल गर्न सकेनन्। यस खेलको अन्त हुनै लागेको छ। अहिलेसम्मको स्कोर पुलबजार एफसी 0 भन्ने छ भनेदेखिलाई 0 विरुद्धमा 1 गोल गरेर नेपाल तामाङ नाइनका खेलाडीहरू अघि रहेका छन्। दर्शकवृन्द, यदि यस खेल मन परिरहेको छ भनेदेखिलाई यस भिडियोलाई लाइक गरेर यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यस युट्युब च्यानल मार्फत अन्य यस्तै खेलका भिडियोहरू अपलोड गरिनेछ। यस खेलको अन्त भइसकेको छ र यस टुर्नामेन्टको च्याम्पियन नेपाल तामाङ नाइनका खेलाडीहरू बनिसकेका छन्।
जित हासिल गर्न सफल भई च्याम्पियन बन्न सफल भएका छन्।
र पुलबजार बनाम नेपाल तामाङ नाइनमा भएको खेलमा तामाङ नाइन 1 गोलले विजयी बनेका छन्। दर्शकवृन्द, यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।